दर्शकवृन्द नमस्ते। आज तपाईहरुको सामु एउटा छुट्टै बेग्लै किसिमको भिडियो लिएर आएका छौँ। आज चाहिँ हामी अल्टिमाको यो नयाँ हाई भेरिएन्ट बुम 181 एयरबडको अनबक्सिङ गर्न गइरहेका छौँ। यसको भित्र के छ यो तपाईहरुले यो भिडियो मार्फत जानकारी पाउन सक्नुहुनेछ। साथै यो मैले कति रुपैयाँमा लिएँ, कसरी लिएँ, यसमा वारेन्टी के कस्तो छ, यसको चाहिँ मेन सुविधाहरू, यसको फिचर्सहरू के कस्तो छ, यो भिडियो मार्फत जानकारी दिनेछु। यसको बक्सभित्र चाहिँ हजुरले अल्टिमाको क्याटलग, त्यसपछि स्टिकर्स, त्यसपछि यो तपाईको how to guide भयो, अनि त्यसपछि एयर प्लग एउटा एक्स्ट्रा भयो, वारेन्टी कार्ड भयो, टाइप सी केबल अनि अल्टिमा बुम 181 पाउन सक्नुहुनेछ। यसको प्राइस चाहिँ 3999 हो भने अहिले डिस्काउन्ट चलिरहेको छ। यसको डिस्काउन्टेड प्राइस चाहिँ अहिले केही समयको लागि 2300 रहेको छ। र मसँग चाहिँ मेरो क्रेडिट कार्डको 500 रुपियाँ बराबरको अल्टिमा लाइफस्टाइल को 500 को क्यास भाउचर थियो, मैले त्यो रिडिम गरेँ। त्यो चाहिँ मैले ब्याङ्क मार्फत क्रेडिट कार्डको शाखाबाट पाएको थिएँ। मैले ग्लोबल आइएमई क्रेडिट कार्डबाट चाहिँ यो पर्चेस गरेको हुँ। सो 2300 माइनस क्यास भाउचर 500 गर्दाखेरि मलाई यो 1800 रुपियाँ पर्न आयो। र यसमा वारेन्टीको कुरा गर्नु पर्दाखेरि 6 महिना वारेन्टी छ भन्नुभयो। यसको विशेष सुविधा भनेको चाहिँ नोइज क्यान्सलिङ, USB type C अनि 46 आवर्स ब्याट्री ब्याकअप। यो एयरबडको एउटा चाहिँ मलाई दुईटा कुरा चाहिँ मन परेन। एउटा चाहिँ तपाईको यो सेटअप गर्दाखेरि एकदमै गाह्रो, दुई दुईवटा एयरबडको छुट्टा छुट्टै ब्लुटुथ देखाउने रहेछ, अनि एउटा कनेक्ट गर्दा एउटा बज्ने, अर्को फेरि कनेक्ट गर्दा अर्को मात्र बज्ने जस्तो भएको थियो। पछि मैले अनलाइनमा यो दुवै एयरबडलाई एकैसाथ कनेक्सन कसरी गर्ने भनेर त्यो ट्युटोरियल हेरेर बल्ल बल्ल मैले यो दुवै एयरबडलाई चाहिँ एकैसाथ कनेक्ट गर्न सकेँ। अर्को मलाई मन नपरेको पार्ट चाहिँ यो एयरबड एकचोटिमा एउटा मात्रै डिभाइस कनेक्ट हुँदो रहेछ, मल्टी डिभाइस फङ्सन रहेनछ, त्यो चाहिँ मन परेन। हजुरले बिल हेर्न सक्नुहुनेछ। बिल चाहिँ 1800 को आएको छ। यसको अहिलेको करेन्ट प्राइस चाहिँ 2300 हो। मैले माइनस 500 चाहिँ क्यास भाउचर युज गरेको थिएँ, मैले क्रेडिट कार्डबाट पे गरेको हुँ। सो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यस्तै जानकारीमूलक अर्को नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।